आवश्यकता अनुसार बजेट विनियोजन हुनुपर्ने कुराहरूमा जुन जनताको अपेक्षा हो नि त, समुदाय ठिक छ, त्यो समुदाय तपाईँसँग नपुग्न सक्छ, उसले त्यो सामर्थ्य नराख्न सक्छ, पुग्ने हैसियत नराख्न सक्छ, तर उसको आवश्यकता त जेको त्यही छ त। अहिलेको सरकारलाई मेरो अपिल के छ त भन्दा आवश्यकता अनुसारले, सामुदायिक आवश्यकता अनुसारले चाहिँ बजेटहरू विनियोजन गरिदिनु भने म एकदम हार्दिक अनुरोध चाहिँ गर्न चाहन्छु है।
हजुर।
हामीले संस्थाले एक हिसाबमा हेर्नु हो भने त्यो अन्याय हो, श्रम शोषण जस्तो पनि देखिन्छ। र के हुन्छ, सामाजिक काम गर्दै गर्दा होइन, अब त्यसमा हुँदो रहेछ विभिन्न कुराहरू। अब उहाँहरूको पनि एउटा जे होस् सहमति गरेर गरेको कुराहरू छ, त्यसमा चाहिँ समस्या त्यतातिर त छैन, तर पनि जे होस् हामीले चाहिँ न्यायोचित गर्न नसकेको चाहिँ हो।
उहाँहरूसँग सहमति गरेर हो।
अरू कुराहरू छोडेर पाइपलाइनमा चाहिँ हामीले 70% पाइपलाइनको लागि चाहिँ बजेट चाहिँ विनियोजन गर्नेछौँ भनेर प्रतिबद्धता जस्तो चाहिँ भन्नुभएको छ अहिलेको हालको कुराहरू हो।
त्यो उहाँले त्यो भन्नुभएको छ।
यो आर्थिक वर्षमा गंगोलीया 17को बासिन्दाहरूले चाहिँ पिउने पानी, खाने पानी चाहिँ खान पाउनुहुनेछ।
यो
अनि यो समुदायभित्र भएको सम्पूर्णलाई एक बनाएर हिँड्ने कोसिस गर्दै गर्दा अब त्यसरी हेरिन्छ भने, एउटा बायसनेसमा हेरिन्छ भने अब त्यहाँ ठिक छ मेरो कमजोरी होला होइन, म फेरि पनि उहाँसित क्षमा चाहिँ यहीँबाट माग्न चाहन्छु। अबदेखि विनोदले त्यो गर्दैन, किनकि विनोदले सधैँ खानेपानीको अध्यक्ष भएर बसिरहने भनेको होइन।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खानेपानी र सरसफाइको विषयमा कुराकानी गर्नेछौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई खानेपानी र सरसफाइको हिसाबले व्यवस्थित गर्नका लागि विभिन्न सङ्घ संस्थाले काम गरिरहेका छन्। त्यसमध्येको आज हामी खानेपानी संस्थाले स्वच्छ खानेपानी, स्वस्थ खानेपानी सँगसँगै सरसफाइको क्षेत्रमा कसरी काम गरिरहेको छ, तिलोत्तमाको ग्रामीण क्षेत्र भनिएको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा अवस्थित गङ्गोलियामा रहेको स्थापना हुँदै गरेको र भर्खरैबाट खानेपानीलाई पनि घर घरमा पुर्याउनका लागि अभियान सञ्चालन गरिरहेको गंगोलीया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष बिनोद न्यौपानेसँग कुराकानी गर्नेछौँ। बिनोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार प्रकाश सर, हजुरलाई धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
निर्माणको चरण सम्पन्न भयो।
सम्पन्न भइसकेको पनि छैन, अझै धेरै कुराहरू बाँकी नै छ।
हजुर,
ट्याङ्की सम्पन्न र बाउन्ड्री सम्पन्न भन्नुपर्छ, अरू चाहिँ बाँकी नै छ।
भनेको पाइपलाइन विस्तारका काम चाहिँ बाँकी छ।
भित्र पनि अफिसहरूका कामहरू बाँकी छ, अझै पावर हाउसका कामहरू पनि बाँकी छ।
हजुर हजुर, हेर्दै गर्दा त पुरै सम्पन्न भयो जस्तो पनि देखिँदैन होइन? व्यवस्थापनको हिसाबले तपाईँको चाहिँ काम सम्पन्न हुन खोजेको दिशामा चाहिँ देखिन्छ, तर तपाईँको चाहिँ खास गरी अझ धेरै काम गर्नुपर्ने बाँकी चाहिँ छ।
एकदम।
के के हुन बाँकी छ अब चाहिँ?
मेन त अब हाम्रो मेन पाइपलाइन जुन हो त्यो 10% मात्रै अहिलेसम्म सम्पन्न भएको अवस्था छ। अब त्यो 90% नै बाँकी छ भनिसकेपछि त्योमा हामी धेरै धेरै अगाडि बढ्नु बाँकी छ।
भनेको तपाईँको जहाँ चाहिँ खानेपानीको कुराहरू हुन्छ त्यहाँ त तपाईँहरू प्रवेश भर्खरै गर्नुभएको छ।
लगभग भर्खर पहिलो पाइला चाहिँ चाल्दैछौँ।
हजुर,
त्यसमा चाहिँ हाम्रो यो योजनाको जुन अब प्रोजेक्टको जुन सर्वे भएको थियो नि, त्योभन्दा एक्स्ट्रा पाइपलाइनहरू हामीले चाहिँ टोल टोलभित्र चाहिँ वडाको दुई तिनवटा वडाको बजेट थोरै भए पनि वडा वडा बजेट लिएर आएर पारेर 1.5 इन्ची 2 इन्चीको पाइपहरू विस्तार गर्दै गर्दा चाहिँ र त्यो 6.5 6.8 किलोमिटरमा चाहिँ थप चाहिँ लगभग 1000 किलोमिटर के अरे 1000 मिटर जति पाइप एक्स्ट्रा 1 किलोमिटर जति चाहिँ त्यो थप चाहिँ भएको छ।
पारेर 1 किलोमिटर। हजुर, अलि लामो समय भयो जस्तो लाग्छ, किन चाहिँ अलिकति रफ्तारमा चाहिँ तपाईँहरू जान सक्नु भएन?
त्यही हो। त्योभन्दा अब यो चाहिँ विडम्बनाको कुराहरू छ। कुरा गर्दै गर्दा पहिला आफ्नो कमजोरी केलाउनुपर्छ भन्ने कुराहरू हुन्छ होइन, त्यसपछि बल्ल अर्काको कमजोरी केलाउनु पर्ने कुराहरू हुन्छ। हामी या आफू पनि अलिकति ढिलासुस्ती भयौँ या चाहिँ त्यो पहुँचसम्म जान सकेनौँ भन्ने कुराहरूमा थोरै एउटा आफूभित्र चाहिँ प्रश्न चाहिँ जीवन्त रहन्छ। त्यो बाहेकका कुराहरूमा राज्यले चाहिँ जसरी चाहिँ योजनाहरू जति सजिलै योजनाहरू दिन्छ त्यति सजिलै चाहिँ बजेटको पनि व्यवस्थापन गरिदिने हो भने, आवश्यकता अनुसारले यदि योजना दिएको हो भने आवश्यकता अनुसारले चाहिँ बजेट विनियोजन गर्दा त्यो समुदायले चाहिँ त्यो पाउनै पर्ने कुराहरू चाँडो पाउँथ्यो भन्ने कुराहरूमा चाहिँ यो राज्यतिरको प्रश्न चाहिँ म चाहिँ तेर्साउन एकदम एकदम चाहन्छु।
भनेको तपाईँको चाहिँ योजना त दियो तर रकम चाहिँ भन्नु जति उपलब्ध गराउन सकेन होइन?
एकदम समयमा जसो भयो हामी यो पञ्चवर्षीय योजनामा काम गरिरहेको अवस्था हो भने हामी 5 वर्ष नआएको पहिले भइसक्यो र त्यो अवस्थामा हामी कति कार्य सम्पन्न गर्न सकेका छौँ त भन्ने कुराहरू त अब अध्यक्षको हिसाबले मैले संस्थालाई राम्रो भन्नुपर्ने कुराहरू रहन्छ, तर खोला आँखाले त त्यो कुराहरू त स्वीकार्दैन नि त, जे छ त्यो स्वीकार्ने हो। तपाईँको आँखा अगाडि भएको कुराहरू त यही छ होइन, कति भयो भनौँ मेरो होइन आफ्नो हिसाबमा त्यो ट्याङ्कीको अवस्था सम्पन्न छ भने अरू कुराहरू त भित्र केही पनि भएको छैन।
हजुर,
पाइपलाइनको कुराहरूमा हामी 10%मा मात्रै चढ्न टेक्न सकेका छौँ भने सबै कुराहरू बाँकी छ नि त। 5 वर्ष त हामी 2 वर्ष अगाडि छोडिसकेका छौँ, हामी 7औँ वर्षमा छौँ। अब यो पञ्चवर्षीय योजनाको पनि त औचित्य रहेन नि त।
चलिरहेछ।
प्रश्न यहाँनिर छ, जे होस् बजेट चाहिँ समयमा आवश्यकता बजेट चाहिँ विनियोजन भइदिएको भए हामी धेरै अगाडि जान्थ्यौँ। अझ यहाँ समस्या
आजसम्म सबैजनाले पानी चाहिँ प्राप्त गर्नुहुन्थ्यो, स्वच्छ खानेपानी।
एकदम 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 त्यो कुराहरूमा अझ हामी जसरी अघि तपाईँले भनिसक्नुभयो, गंगोलीया भनेको अलिकति विकट एरिया हो। तिलोत्तमा नगरपालिकाको सबैभन्दा पिछडा क्षेत्रमा नै मूल्याङ्कन गर्छ नगरपालिका र यसलाई कृषि प्रधान क्षेत्र भने अलिकति घोषणा गरेको अवस्था बनिएको छ।
त्यो हिसाबले नै मानसिकता बनाएको छ सबै। शङ्करनगरमा बस्ने होस् अथवा यहीँ बस्नेको पनि हामी चाहिँ पछाडि छौँ है।
त्योभन्दा पनि हिजोदेखि नै हामी बल्ल 3-4 वर्ष यता चाहिँ हामी अलिकति फरक, हामी पनि यति माथि गइयो कि भन्ने फिल त भएको छ। त्योभन्दा अगाडि जस्तो पूर्वाधारहरूका विकासहरू, जुन विकासका चाहिँ आधारहरू पूर्वाधारहरू हो, त्यो बाटोघाटोहरू पनि सजिलै होइन गाउँ गाउँमा नपुगेको अवस्था चाहिँ थियो। हाम्रो मूल बाटोहरू पनि एकदम जुन एउटा गतिमा हुनुपर्ने, विकासको गतिमा हुनुपर्ने त्यो महसुस हामीले गर्न पाएका चाहिँ थिएनौँ भने 4-5 वर्ष यता चाहिँ जे हाइवेहरू पनि अलिकति भित्री हाइवेहरू पनि अलिकति बनेको, भित्री गाउँहरूमा पनि पिचहरू बाटोहरू बनेका, विद्युतहरू पुगेका अवस्थामा चाहिँ गंगोलीया हिजोभन्दा यति फरक चाहिँ छ। तर हामी मानसिकता त हिजोकै हो नि त, तपाईँले भने जस्तो मानसिकता त हिजोकै हो। अब यो अनि अर्को कुरा कस्तो हुँदो रहेछ भने जमिनी सतहको पानी सजिलै तपाईँको पम्प घरको धाराहरूमा आउँछ भने किनेर किन खाने भन्ने चाहिँ एउटा जुन हाम्रो समाजमा छ त, यो समस्या चाहिँ हामीले यो गङ्गोलियाको लागि चाहिँ चिरेकै हो। हामी प्रत्येक टोल टोलमा बसेर होइन गाउँ समाजसित यदि योजना हामीले परेको योजनालाई सफल बनाउने हो भने हामीले पानी खानै पर्छ भन्ने हिसाबमा बरु कुन कुन दरमा खाने हो होइन, तपाईँहरूलाई के संस्थाले गर्दै गर्दा राम्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ हामी समुदायहरूसितै बसेर होइन टोल टोलमा बसेर यहाँको राजनीतिक दलहरूसित बसेर होइन बुद्धिजीवी वर्गहरूसित बसेर धेरै लामो बसाइ हामी चाहिँ बसेर त्यसपछि चाहिँ एउटा मूल्य पनि निर्धारण उहाँहरूले चाहिँ दिएको सुझाव अनुसार हामी मूल्य निर्धारण गरेको अवस्था थियो भने पछिल्लो अवस्थामा हुन्छ हामीले खान्छौँ भन्ने अवस्थामा एउटा पोजिटिभ मानसिकता चाहिँ बनाउन सफल भएको चाहिँ छौँ।
दलहरूसँगै बसेर
तर हुँदै गर्दा उहाँहरूले ल खान्छौँ नि त भनेर भन्दै गर्दाखेरि हामीले अगाडि पुऱ्याइदिन सकेको भए हो, दिन सकेको भए सायद होइन संस्थाको एउटा चाहिँ प्रगति राम्रो देखिन्थ्यो होला।
दिन चाहिँ सकेका छैन,
हामीले उहाँहरूलाई सकारात्मकता गराउन सक्यौँ, तर हामीले दिनुपर्ने कुराहरूमा हामी कमजोरी चाहिँ भएको संस्थाको तर्फबाट म अध्यक्षले चाहिँ त्यो कमजोरी चाहिँ एकदम स्वीकार्न चाहिँ पर्छ।
त्यसलाई स्वीकारेर जानुपर्ने अवस्था चाहिँ छ होइन।
एकदम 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 प्रष्ट छ, प्रष्ट छ।
हाम्रा पनि थोरै कमजोरी भएको होला, तर राज्यले चाहिँ ठुलो कमजोरी चाहिँ गरेको छ, गम्भीर लापरवाही चाहिँ भएको छ होइन।
हो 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 त्यो प्रश्न हो।
हरेक नागरिकले स्वच्छ खाने पानी पाउनुपर्छ, स्वस्थ तपाईँको चाहिँ खानेपानी चाहिँ पाउनुपर्छ अथवा पानी पाउनुपर्छ भन्ने होइन। यो नैसर्गिक अधिकारलाई यति बेला चाहिँ योजना दिएर राज्यले नै कुण्ठित गरेको अवस्था चाहिँ देखियो होइन।
एकदम एकदम
यो खास गरी प्रदेश अन्तर्गत चलाउनु भएको छ होइन।
हजुर।
त्यहाँ पुग्दै गर्दाखेरि यो विषय त्यहाँसम्म पनि पुऱ्याउनुहुन्छ होला, उहाँहरूको भनाइ चाहिँ के छ, सुन्नुहुन्छ कि सुन्नुहुन्न?
नै त्यस्तो एकदमै नसुनेको अवस्थाहरू पनि होइन होइन। डिभिजन अनि प्रदेशले योभन्दा अगाडि पनि बजेट अब त्यो दामासाही हिसाबमा बाँड्ने अवस्थामा हामीलाई पनि अरूलाई भन्दा कम थिएन, यति भए पनि माथि नै थियो होइन। त्यो हिसाबमा त्यो कुराहरू नपरेको पनि होइन। अब बास्केट बजेटै अब कम हुने, त्यसलाई दामासाही हिसाबमा बाँड्दै गर्दा धेरै दिनै नमिल्ने भन्ने खालको कुराहरू उहाँहरूको पनि होइन आफ्नो समस्या त्यो उहाँहरूको आफ्नो ठाउँमा छ।
राज्यको पनि तपाईँको चाहिँ अब डिभिजनको पनि आफ्नो समस्या होला।
अब कोष अब त्यही त ढुकुटी कति छ भन्ने खालको कुराहरूमा पनि प्रश्न छ होइन। त्यसले गर्दाखेरि नहेरेको पनि होइन। समस्या कहाँ त भन्दा अलि राम्रोसित हेर्न पर्ने अवस्थामा उहाँहरूले तयारी गर्नुपर्ने कुराहरू नगरेको चाहिँ देखियो भइरहेको
जस्तो अरू तपाईँको अरू आयोजनाहरू सञ्चालन भइरहेछन्, सुचारू भइरहेछन्, तिनीहरूको एक वर्षको बजेटलाई अलिकति कम गरेर यता चाहिँ बढाइदिनु पर्ने थियो। किन भन्दाखेरि तिनीहरूले त खानेपानी खान पाइरहेछन्, पिउन पाइरहेछन्, तर यहाँकाले त तपाईँको त्यो अधिकारबाट वञ्चित भएको अवस्थामा त्यहाँ चाहिँ तपाईँको एउटा खालको निर्णय चाहिँ उसले व्यवस्थापन गर्न नसकेकै हो।
खाइसकेको छ। हो, त्यो एकदमै सही कुरा गर्नुभयो। त्यसमा मैले कुरा के थप कुरा के गर्न चाहेँ भने हो आफ्नो कमजोरी पनि स्वीकार्नुपर्छ भन्ने कुरामा हामी जान सकेन, त्यो कुराहरू ठिक छ, तर त्यो निकायले पनि आवश्यकता कहाँ आउँछ भनेर चाहिँ होइन एउटा पहुँचको भरमा मात्रै अथवा मान्छे गएर पावरको हिसाबमा मात्रै बजेट दिने कामहरू जुन हिजोको परिपाटी छ त्यो यथार्थ एकदम गलत नै थियो है। आवश्यकता अनुसार बजेट विनियोजन हुनुपर्ने कुराहरूमा जुन जनताको अपेक्षा हो नि त, समुदाय ठिक छ, त्यो समुदाय तपाईँसँग नपुग्न सक्छ, उसले त्यो सामर्थ्य नराख्न सक्छ, पुग्ने हैसियत नराख्न सक्छ, तर उसको आवश्यकता त जेको त्यही छ त। त्यो आवश्यकता पुरा गर्नको लागि राज्य पनि त त्यो ठाउँमा पुग्न सक्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ म प्रश्न फेरि पनि राज्यतिरै देखाउन चाहन्छु कि जस्तो राज्यले अब त्यो समुदाय तपाईँसँग पुग्न सक्दैन भने राज्य त्यो समुदायसँग पुग्न पर्ने अवस्था चाहिँ छ। यो अहिलेको सरकार, वर्तमान सरकारसित मेरो अपिल पनि छ, हिजोको जुन एउटा शैलीमा राज्यले बजेटहरू विनियोजन गर्थ्यो र जुन एउटा किसिमको चाहिँ एउटा पावरको हिसाबमा अनि एउटा पहुँचको हिसाबमा मात्रै जुन बजेटहरू विनियोजन गर्ने कुराहरू थिए त्यस्तो नहोस्।
बजेट आउँथ्यो।
र अहिलेको सरकारलाई मेरो अपिल के छ त भन्दा आवश्यकता अनुसारले, सामुदायिक आवश्यकता अनुसारले चाहिँ बजेटहरू विनियोजन गरिदिनु भने म एकदम हार्दिक अनुरोध चाहिँ गर्न चाहन्छु है।
हजुर, अब तपाईँको काम त फेरि सुस्त सुस्त एउटा गतिमा चाहिँ भइरहेको छ, कामै नभएको पनि होइन होइन। अलिअलि केही तपाईँको पर्सेन्टलाई चाहिँ पानी खुवाउन सफल हुनुभएको छ।
कसरी तपाईँको चाहिँ पाइपलाइनका कुराहरू कहाँनिर पुगेका छन्, त्यस्तै गरी खानेपानी कस्तो खालको टिममा चाहिँ खानेपानी पुगेको छ, जहाँ चाहिँ जुन खाने तपाईँले दिएको खानेपानी अब स्वच्छताको हिसाबले, स्वास्थ्यको हिसाबले चाहिँ कति स्वास्थ्यवर्धक पनि छ, यो विषयलाई पनि जोडौँ।
नै खाने हाम्रो चाहिँ जस्तो डिभिजनले जुन टेक्निकली हिसाबमा चाहिँ पानीको चाहिँ एउटा परीक्षण गर्छ, त्यो ल्याब टेस्टिङहरू चाहिँ सबै गरेर ओके छ भन्ने कुराहरू चाहिँ त्यतातिरको चाहिँ बाटोमा चाहिँ क्लियर छ।
हो,
अर्को बाटोमा जस्तो हामी चाहिँ जडानको कुराहरू जुन आए, पाइपलाइनहरू हामी अघि भनिसकियो, लगभग 6, लगभग 7, 7.5 किलोमिटरको हिसाबमा हामी ठुलो र सानो पाइपहरू मसिनो 1.5 इन्ची 2 इन्चीको पाइपहरू गरेर पुगिन सफल भएका छौँ भने 174 घरधुरीहरूले चाहिँ अहिले चाहिँ तत्काल अहिले आजको डेटसम्म चाहिँ खानेपानी पिउन सफल हुनुभएको छ।
किलोमिटर। हो,
अब त्यो पाइपलाइन जहाँसम्म पुगेको छ त्यतिको एउटा विशेष गरेर भन्नुपर्दा 3वटा टोलामा हामी चाहिँ पाइपलाइन पुर्याउन सफल भएका छौँ। त्योभन्दा अगाडि हामी जान पनि सकेका छैनौँ।
भनेको तपाईँको अब यहाँ के अरे तिलोत्तमा नगरपालिकाको सबैभन्दा ठुलो वार्ड बस्तीको हिसाबले,
बस्तीको हिसाबले र विशेष गरेर यो खानेपानी ट्याङ्की यहाँ भएको हुँदा अब यहीँबाट मेन लाइनहरू सुरु हुने हुँदा अब एउटा टोला यही भयो भने अर्को पकडिया र मुढ्यारी टोलातिर चाहिँ हामी चाहिँ पुग्न सफल भएका छौँ।
हो हो
योभन्दा अगाडि बढ्नुपर्ने कुराहरूमा चाहिँ हामी चाहिँ सफल भएको छैनौँ। अनि यहाँ चाहिँ अब जस्तो 174 घर धुरीले खाइराख्नु भएको छ भने जडान शुल्क हामीले चाहिँ 5000 लिने गरिरहेको छ, न्यूनतम नै लिने गरिरहेको छ।
हो
यो समुदायले आफूले तोकेको रेटमा हामी चाहिँ ठिक छ भनेर अब एउटा संस्थालाई चाहिँ अब धेरै कुराले आर्थिक कुराले पनि अप्ठ्यारो पर्ने अवस्थाहरू हुँदाहुँदै पनि ठिक छ भोलि समस्या पऱ्यो भने हामी तपाईँहरूको अगाडि नै आउने हो भन्ने हिसाबमा समुदायलाई भनेर उहाँहरूले नै दिएको चाहिँ राय सुझाव अनुसार हामी अगाडि बढेको अवस्थामा 5000मा उहाँहरूलाई खिलाइरहेको अवस्था चाहिँ छ।
हजुर
त्यसमा चाहिँ थप कुरा के छ भने हामीले जस्तो वडा र नगरपालिकाले पनि बिचबिचमा चाहिँ बजेट सानो सानो भए पनि बजेटहरू दिएर सहयोग चाहिँ गरेको छ।
हजुर,
मैले उहाँहरूलाई पनि अहिले यहाँ कार्यक्रम मार्फत नै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम मार्फत
विभिन्न वार्षिक उसमा चाहिँ दिइराख्नु भएको छ भने गत वर्षकोमा यो मिटरहरू चाहिँ अनुदानमा लिएर आएका थियौँ, उपलब्ध थियो।
उपलब्ध गराउनु
त्यो चाहिँ हामीले 50% चाहिँ उपभोक्तालाई चाहिँ त्यो मिटरमा चाहिँ सहुलियत गरेर र त्यो पनि वितरण चाहिँ हामीले गरेका छौँ।
सहुलियत। हजुर,
मिटरमा पनि केही सहुलियत उहाँहरूले पाउनु भएको छ, त्यो कुराहरू छ। अनि हामीले डिमान्ड चार्ज चाहिँ 150 रुपियाँ राखेको छौँ, जो चाहिँ अन्तभन्दा यति बढी चाहिँ हो।
हो
त्यो कुराहरूमा पनि हामीले यो समुदायलाई जो डिमान्ड चार्ज चाहिँ अहिले तपाईँहरूसँग थोरै थोरै हो, त्यो संस्थालाई धाम्नको लागि पनि त्यहाँ भोलि कर्मचारी प्राविधिक राख्नुपर्छ। तपाईँको घरमा आउँदै गर्दा प्राविधिकले जोड्न पर्ने कुराहरू हुन्छ, ऊ त्यत्तिकै आउँदैन होइन, उसलाई तलबहरू थोरै थोरै भए पनि दिनुपर्ने हुन्छ।
हो, दिनुपर्छ,
अनि तपाईँको हिसाब किताब राख्नलाई एउटा कर्मचारी त्यत्तिकै बस्दिन्न, दिनुपर्ने हुन्छ। यो कुराहरू चाहिँ संस्थाको आर्थिक अवस्था र आर्थिक हैसियत माथि जाँदै गर्दाको अवस्थामा यसलाई घटाउने अवस्थाहरू रहन्छ, यो नघट्ने भन्ने हुँदैन र केही समयको लागि चाहिँ तपाईँले यो स्वीकारिदिनुपर्छ भन्दै गर्दा उहाँले त्यो कुराहरूलाई पनि सहज स्वीकारेको अवस्था चाहिँ तर अन्तभन्दा यति बढी चाहिँ हो, त्यो हामीले पनि स्वीकार्नुपर्छ।
थोरै थोरै बढी चाहिँ देखिन्छ।
त्यो चाहिँ त्यो उहाँहरूलाई चाहिँ जानकारी गराएर गरेको कुराहरू छ भने त्यसपछिको थपी प्रति युनिट भनेको हाम्रो 15 रुपियाँको दरले लिने गरिरहेको छ।
हजुर
त्यो सरदर हाम्रो त्यो डिमान्ड चार्ज र युनिट पैसा त्यो युनिटको जुन दर छ त्यो अन्तभन्दा यति बढी चाहिँ छ होइन।
हजुर।
केही समय अवधिको लागि चाहिँ संस्थालाई धाम्नको लागि त्यो पाटोमा चाहिँ हामीले चाहिँ यति गर्नुपर्छ भनेर सबैको राय सल्लाहले नै अगाडि बढेर त्यसलाई गरेको अवस्था चाहिँ छ।
विनोद सर, अब ठ्याक्कै यो आर्थिक विषयमा तपाईँले जोडिहाल्नुभयो होइन, तपाईँको चाहिँ आयोजना सम्पन्न गर्नका लागि त केन्द्र सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारले अलिकति व्यवस्थापन नगरेसम्म तपाईँहरू अगाडि जान सक्ने अवस्था देखिँदैन होइन, त्यो एउटा पाटो हो भने अर्को तपाईँको चाहिँ दैनिक रूपमा अफिस सञ्चालन गर्ने कुरा, पानी वितरण गर्ने कुरा र रिडिङ र प्राविधिकका कुराहरूलाई चाहिँ अफिसले तपाईँहरूले आफैले व्यवस्थापन गर्नुपर्ने अवस्था छ। कसरी म्यानेज गर्नुभएको छ? उपभोक्ता सङ्ख्या थोरै होइन, अनि त्यस पछाडि त्यहाँबाट उठ्ने पैसा भनेको एकदमै कम हुन्छ, पानीको पैसा त्यति धेरै उठ्दैन होइन, त्यो हुँदै गर्दाखेरि कसरी व्यवस्थापन भएको छ?
होइन, एकदम एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई। विषय नै त्यही छ। जस्तो 174 घरधुरी भर्खरै हालै भएको हो भने हामी त्यो निर्णय गर्दाखेरि 120 घरधुरी थियौँ र त्यो 150 रुपियाँ जुन आउँछ डिमान्ड चार्ज भनेर त्योलाई आम्दानी मान्दै त्यसपछि प्रति युनिट कतिसम्म होइन सम्भवतः कतिसम्म बढ्न सक्छ नि त होइन, कतिसम्म त्यहाँबाट आउँछ त भन्ने कुराहरूको एउटा थोरै भए पनि एउटा आकलन गरेर त्यसपछि अब कर्मचारी कति चाहिने त होइन, कर्मचारी हिसाबले त धेरै चाहिन सक्छ, त्यसलाई पनि अब कामको हिसाबमा यति उहाँहरूलाई चाहिँ लोड अब सङ्ख्या धेरै नभएको हुँदा लोड पनि यति अरूलाई भन्दा बढ्ने र कम हुने हिसाबमा जे जसरी हुन्छ। अरू प्राविधिक हिसाबमा हामीले दुईवटा प्राविधिक भनेर चाहिँ संस्थाले चाहिँ कर्मचारीको हिसाबमा राखेको छ। एउटा चाहिँ हाम्रो खानेपानीको अफिस पनि यही हो, जहाँ चाहिँ 2000 भाडा तिरिन्छ हामीले, हाम्रो कागजहरू हिसाब किताबहरू र सदस्यता चाहिँ यहीँबाट जो काटिन्छ त्यो कुराहरू। त्यो बाटोमा चाहिँ एउटा चाहिँ एकाउन्टेन्ट चाहिँ राख्नुपर्छ भनेर 3जना चाहिँ अहिलेसम्मको हाम्रो लागि स्टाफहरू छन्।
प्राविधिक सहित एकाउन्टेन्ट एकजना तपाईँको अफिस कर्मचारी
एकाउन्टेन्ट एउटा हिसाब किताब राख्न भनेर त्यो गरेका छौँ भने त्यो उहाँहरूलाई चाहिँ त्यो भन्दा पनि अलि प्रश्न मलाई उठ्न सक्छ होइन, किनकि उहाँहरूलाई राज्यले जुन न्यूनतम पारिश्रमिक नै जुन घोषणा गरेको छ दिनुपर्छ भन्ने खालको जुन एउटा उहाँहरूको अधिकार, काम गर्नेको अधिकारको हिसाबमा पनि हो, त्यो पनि दिन नसकेको अवस्थामा म आफै छु।
न्यूनतम।
म माथि नै प्रश्न उठ्न सक्छ भोलि बिहान, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गराएर अब के भने संस्था पनि त बाँच्नु पऱ्यो, अब भोलिका दिनमा बढाएर जाउँला होइन।
भोलिका दिनमा चाहिँ बढाएर जाउँला।
हामीले टार्गेट चाहिँ दिएको छौँ उहाँहरूलाई होइन, 100 घर हुँदै गर्दा तपाईँहरूको अवस्था यो छ भने 200 घर बनाउनुहोस्, त्यसको डबल हुन्छ भन्ने हिसाबमा थोरै चाहिँ पारिश्रमिक चाहिँ एकदम न्यून पारिश्रमिक छ, त्यो हामीले स्वीकार्नुपर्छ। हामीले संस्थाले एक हिसाबमा हेर्नु हो भने त्यो अन्याय हो, श्रम शोषण जस्तो पनि देखिन्छ। र के हुन्छ सामाजिक काम गर्दै गर्दा होइन, अब त्यसमा हुँदो रहेछ विभिन्न कुराहरू। अब उहाँहरूको पनि एउटा जे होस् अब सहमति गरेर गरेको कुराहरू छ, त्यसमा चाहिँ समस्या त्यतातिर त छैन।
उहाँहरूसँग सहमति गरेर
तर पनि जे होस् हामीले चाहिँ न्यायोचित गर्न नसकेको चाहिँ हो, त्यो कुराहरूमा न्यायोचित गर्न नसकेको
पारिश्रमिकको हिसाबले चाहिँ अहिले चाहिँ संस्थाको अध्यक्षलाई नै हामीले अन्याय गऱ्यौँ कि भन्ने महसुस चाहिँ भएको छ।
एकदम एकदम प्रष्ट भएको छ त्यो कुराहरूमा त एकदम। त्यो उहाँहरूलाई भन्दै त्यो बेलामा गर्दै गर्दा पनि हामीले त अब धेरै दिन सकिन्न, तपाईँहरूलाई दिन सक्ने यति मात्रै छ, यसमा तपाईँहरू खुसी हुनुहुन्छ या हुनुहुँदैन त्यो तपाईँहरूको स्वतन्त्र अधिकार छ भन्दै गर्दा उहाँहरूले पनि जस एकदम राम्रो कुराहरू यसै समाजकै हुनुहुन्छ, ठिकै छ। संस्था भोलि ठुलो भयो भने समाजले यो संस्थाले हामीलाई हेर्ला नि त, त्यो बेलासम्म हामीले पनि सङ्घर्ष गरौँला भन्ने खालको एकदम सकारात्मक कुराहरू गर्नुभएकोमा उहाँहरूलाई पनि अलि यो मार्फत चाहिँ म धन्यवाद दिन चाहन्छु। एकदम जुझारु हुनुहुन्छ उहाँहरू।
त्यसरी नै चलेको छ।
चलेको छ।
विनोद सर, अब यो सधैँभरि यस्तै राखेर त नहुने होला, 5-7 वर्ष भयो होइन, 15-20 वर्ष पछाडि त ट्याङ्कीको आयु सकिन्छ भनिन्छ होइन। अनि त्यो पाइप लाइन विस्तारको कुरा पनि धेरै समयसम्म तपाईँको त्यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यसको क्वालिटीमा घट्नेदेखि लिएर अरू विषयहरूलाई पनि त्यो हिसाबले व्यवस्थापन गर्न गाह्रो होला। कहिलेसम्म तपाईँको कार्यक्षेत्रभित्र पाइप विस्तार हुन्छ र यहाँका उपभोक्ताहरूले सहज हिसाबले पानी प्राप्त गर्छन्, एउटा उद्देश्य त बन्यो होला।
त्यो प्रश्न एक सान्दर्भिक छ। अब फेरि घुमाइ फिराइ योजना चाहिँ राज्यको होला उहीँ जान्छ।
फेरि आर्थिक हिसाबले
त्यो विषयमा चाहिँ अब अहिलेको हालको एकदम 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 यो त्यही कुराहरू म गर्न चाहेँ।
अब त दबाब दिनु पनि पर्ला होला।
अब अहिलेको सरकारसित चाहिँ यो कुराहरू पुगेको छ, साथीहरूलाई होइन पठाएका थियौँ र मन्त्रीज्यूहरूलाई पनि, हाम्रो यो क्षेत्रको मन्त्रीज्यूलाई पनि हामीले यहीँ भेटेको पनि थियौँ र उहाँहरू मार्फत चाहिँ के जानकारी आएको छ भने पाइपलाइनमा अरू कुराहरू छोडेर पाइपलाइनमा चाहिँ हामीले 70% पाइपलाइनको लागि चाहिँ बजेट चाहिँ विनियोजन गर्नेछौँ भनेर प्रतिबद्धता जस्तो चाहिँ भन्नुभएको छ अहिलेको हालको कुराहरू हो।
उहाँले त्यो भन्नुभएको छ।
त्यसले गर्दा एकदम एकदम लम्सालद्वारा चाहिँ एकदम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ त्यो प्रतिबद्धता गर्नुभएको छ र सायद त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हालको मन्त्री नामै लिउँ न, सुनिल लम्सालको कुरा होइन, अहिले तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ।
त्यो भयो भने यो आर्थिक वर्षमा हामीले 70% जति पाइपलाइन विस्तार गर्न सकियो भने सम्भवतः तिलोत्तमा
30% त तपाईँको चाहिँ अरू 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 हिसाबले पनि व्यवस्थापन गर्न सकियो।
हुन्छ सकिएला।
हजुर,
त्यो चाहिँ छ। त्यो भयो भने यो आर्थिक वर्षमा गंगोलीया 17को बासिन्दाहरूले चाहिँ पिउने पानी खाने पानी चाहिँ खान पाउनुहुनेछ भन्ने कुरा चाहिँ अब आउने आर्थिक वर्ष, सरी, अब आउने आर्थिक वर्ष हामी अब जाँदैछौँ।
यो आर्थिक वर्ष भनेको आर्थिक वर्ष 2083-84 अब आउने आर्थिक, अहिले चाहिँ असारै चलिरहेको छ, अन्तिममा छौँ होइन, त्यो हुँदै गर्दा
आउने आर्थिक वर्षमा चाहिँ सम्भवतः खान पाउनुहुन्छ कि जस्तो लाग्छ।
पानी चाहिँ प्राप्त हुन्छ होइन। कतिपय अवस्थामा मैले सरलाई त्यो दबाब त्यसरी गर्नुहोस् भन्न खोजे पनि होइन। केही ठाउँमा के हुन्छ भन्दा यदि आयोजना तिमीले दिन सक्दैनौ भने तिम्रो पाइप जति उखालेर लिएर जाऊ, ट्याङ्की जति उखालेर लिएर जाऊ, हामीलाई किन देखाउन राखेको छौ भन्ने खालको वार्निङहरू पनि सञ्चालक समितिले चाहिँ राज्यलाई दिने गर्नुहुन्छ कि अलिकति दबाब चाहिँ नपुग्या हो कि भन्ने जस्तो पनि देखिन्छ सर।
नै त्यो हामी त यो आजभन्दा 2-3 वर्ष अगाडि जो त्यो दबाबमा अब एकदम भनाभन पनि हुने गर्थ्यो जाँदा जाँदा।
हजुर,
अब त्यो कुराहरू पनि कस्तो भन्दा एउटा कर्मचारीहरूलाई पनि मैले के भन्छ एउटा शब्द होइन अन्यथा नजाओस्, लाचारपनमा देख्छु के समस्या उहाँहरूसित गएर झगडा गर्दै गर्दा पनि उहाँहरूले दिने के हो त भन्ने खालको कुराहरू रहन्छ होइन। र हामी झगडा गर्दा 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 उही लाचारीपनको अवस्थाहरूमा के भन्ने त होइन, उही त हो नि अब थैलो नै यही छ भनेर देखाइसकेपछि अब त्यसमा धेरै प्रश्न के गर्ने भन्ने खालको कुराहरू चाहिँ छ। अब त्यतातिरको त्यो विषयमा नगरेको चाहिँ होइन र धेरै गरेर हुने कुराहरूमा पहल कम भएको हुन पनि सक्छ, त्यो कुराहरू चाहिँ स्वीकार्नुपर्छ।
अध्यक्ष भावनाले त्यसको जिम्मेवारी चाहिँ लिनु चाहिँ पर्यो होइन।
भावनाले लिनुपर्छ त्यो कुरा चाहिँ छ।
सहज हिसाबले अरू चाहिँ खानेपानीले योभन्दा अगाडि चाहिँ खुवाइरहेका छन् अनि हामीले चाहिँ खुवाउन नसक्नुमा कतै हाम्रो पनि कमजोरी छ कि राज्यलाई जुन हिसाबले झकझकाउनु पर्ने हो, गएर चाहिँ आन्दोलनसम्मका कुरा गर्नुपर्ने हो, त्यहाँसम्म हामी नपुग्या हो कि
ले आइरहेको छ। त्यो कुराहरूमा होइन। अब यहाँ सञ्चार माध्यम मार्फत राख्न उचित होला नहोला, एकदम एकदम यो कुराहरूमा केसम्म हिजोको अवस्थाहरू होइन, अब आज त्यो अवस्थाहरू नबनोस् होइन, आजको राज्यले चाहिँ त्यो फरक हिँड्ने प्रयास गरिरहेको छ त्यो नहोस्।
होइन। राख्ने आफ्नो समस्या त राख्नु पर्यो। हो, राज्य फरक तरिकाले हिँड्ने प्रयास गरेको छ
तर हिजोसम्म के थियो भने जस्तो हामीले त्यो 5000 रुपियाँ जुन जडान शुल्क लिने कुराहरूले चाहिँ एउटा व्यापकता चाहिँ होइन ऊ चाहिँ भएको थियो। अब साइडमा अब हाम्रो तिलोत्तमा नगरपालिकामा हो त्यही हो, त्यो कुरा तपाईँलाई पनि थाहा छ।
होइन। एकचोटि त तपाईँहरूले तहल्का पिट्नुभयो, हामीलाई थाहा छ होइन। होइन, अर्को खानेपानीसँग तपाईँहरू ठुलो टसल पर्यो होइन।
एकदम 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 यो कुरा
त्यो विषयमा तपाईँहरू चाहिँ मुद्दा मामिलासम्म त्यो अर्को खानेपानी पुग्यो होइन, त्योसम्म हामीले थाहा चाहिँ पाएका हौँ होइन।
एकदम एकदम
रकममा चाहिँ तपाईँहरूको न्यून भयो, उहाँको हाई भयो, त्यसका तपाईँका कारणले उहाँको मूल्य घट्यो होइन। ती कुराहरूसम्म त हामीले त थाहा पाएको।
ती कुराहरू पनि छन् भने त्यही कुराहरूले प्रकाश सर प्रष्ट भन्नुपर्छ होइन। कस्तो हुँदो रहेछ भने हिजो म आफै एउटा होइन राजनीतिक कोही विषयमा होइन आस्था राख्ने मान्छे हो, त्यो कुराहरू होइन भन्नुपर्छ, आफ्नो कुराहरू लुकाएर हुँदैन।
त्यो हुँदै गर्दा पनि कस्तो भने त्यो एउटा टसलको कुराहरू जस्तो विषय बनाइदिनु भयो उहाँहरूले होइन। तपाईँ एउटा अब तिलोत्तमा नगरपालिकामा सायदै सबैभन्दा कममा तपाईँहरू होइन, डाटा त तपाईँहरू जस्तो पनि बढी छ, सबैभन्दा कममा नै यो खानेपानीले चाहिँ त्यो हो, त्यो चाहिँ अवस्थाहरू छ होइन।
ए तैँले यसो गर्ने तँलाई देखाइदिन्छु भन्ने सम्म पनि आयो क्या। हो, 5000मा कसैले पनि खुवाउँदैन कि अलिक तलतिर जाने होला होइन।
अब त्यो विषयलाई उहाँहरूले होइन अर्कै एउटा अतिरञ्जित गराइदिनु भयो है, त्यो कुराहरू त पुष्ट भन्नुपर्छ, अतिरञ्जित गराइदिनु भयो र अब असफल बनाउनको लागि होइन प्रमाण त मसित छैन होइन, असफल बनाउनलाई यो विषयले पनि होइन धेरै धेरै चाहिँ प्रश्रय पाएको चाहिँ छ है। म एकदम महसुस गरेको कुराहरू छ कि म धेरै यो विषयमा बोल्न चाहेन।
मैले अघि भने जस्तै ए हामीसँग मिल्दैन तँलाई चाहिँ देखाइदिन्छु भन्ने सम्मको अवस्था चाहिँ आयो भन्ने मैले बुझेको छु।
यो कुराहरूले चाहिँ एकदम यो कुराहरू चाहिँ छ, एकदम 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 छ, यो कुराहरू चाहिँ छ। अब त्यो कुराहरूलाई धेरै गहिराइमा नजाउँ होइन।
हो, अब चाहिँ अब व्यवस्थित होस्।
अबको राज्यले चाहिँ यसरी नहेर्देओस् होइन, त्यसरी नहेर्देओस्। आवश्यकता अब हामीले पनि त बिनोद न्यौपाने खानेपानीको अध्यक्ष हुँदै गर्दा बिनोद न्यौपानेले आफ्नो लागि त गर्नु खोजेको त होइन, यो समुदायको लागि गर्नु खोजेको हो।
यहाँको पिछडिने
यो समुदायभित्र विभिन्न राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ होइन, विभिन्न जातका मान्छेहरू हुनुहुन्छ। म कुनै समुदाय के अरे पर्वे लिएर हिँडेको छैन, कुनै राजनीतिक पर्वे लिएर हिँडेको छैन। मैले यो समुदायभित्र भएको सम्पूर्णलाई एक बनाएर हिँड्ने कोसिस गर्दै गर्दा अब त्यसरी हेरिन्छ भने, एउटा बायसनेसमा हेरिन्छ भने अब त्यहाँ ठिक छ मेरो कमजोरी होला होइन, म फेरि पनि उहाँसित क्षमा चाहिँ यहीँबाट माग्न चाहन्छु। अबदेखि विनोदले त्यो गर्दैन, किनकि विनोदले सधैँ खानेपानीको अध्यक्ष भएर बसिरहने भनेको होइन होइन। केही समयपछि अब अधिवेशन गर्ने कुराहरू छ, त्यो बेलामा चाहिँ गर्ने कुराहरू छन्।
हस्तान्तरणका प्रक्रिया चाहिँ हुन्छन् आफ्नो हिसाबले समय।
त्यसपछि चाहिँ अब होइन सबैलाई अनुकूल हुने खालको वातावरण बन्ला। यो कुराहरू चाहिँ मैले राख्नै पर्छ, किनकि भित्र मनमा गढेको कुराहरू चाहिँ प्रष्ट यो चाहिँ हो है।
हो, तपाईँको चाहिँ कहीँ कतै तपाईँको बायसनेसको तपाईँको महसुस चाहिँ आफूलाई महसुस चाहिँ भयो।
एकदम होइन, त्यो प्रष्ट महसुस गरेको कुराहरू एकदम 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 प्रष्ट महसुस गरेको कुराहरू हो
अब स्थानीय सरकारले चाहिँ कति सहयोग गर्यो?
होइन। स्थानीय सरकारको कुराहरू गर्नु छ भने हाम्रो वडाले प्रत्येक वर्ष होइन आफ्नो कार्यकालमा अहिलेसम्म चाहिँ जस लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ जति सक्छ होइन, अब खानेपानीलाई उसले आफ्नो त्यो लिमिटेड छ त्यसभित्रबाट पनि प्रत्येक वर्ष गरेको छ। मैले तिलोत्तमा सब सिलिङ बजेटबाटै उहाँले चाहिँ खानेपानी लैजाऊ भनेर प्रष्ट चाहिँ बजेटिङ गर्नुभएको छ।
सिलिङ बजेटबाटै उहाँहरूले व्यवस्थापन गर्नुभएको छ।
उहाँलाई चाहिँ पनि एकदम उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ भने नगरपालिकाले पनि विभिन्न चरणहरूमा चाहिँ सहयोग गरेको छ, नगरपालिका पनि धन्यवादको पात्र चाहिँ छ।
हजुर, जस्तो मेयर साहबका कुरा, उपमेयर साहबका कुरा पनि हामी सुन्छौँ कि कहिलेकाहीँ खानेपानीको कार्यक्रममा जाँदै गर्दा हामीले चाहिँ अब यति वर्षभित्र सबै तपाईँको तिलोत्तमाका होइन सबै नागरिकलाई स्वच्छ खानेपानी, एकदम स्वस्थ के अरे स्वस्थ खानेपानी चाहिँ उपलब्ध गराउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुहुन्छ कि अवस्था हेर्दै गर्दा त उहाँहरूलाई त्यो यो देख्नुपर्ने अवस्था त होला नि त होइन। यहाँ अलिक बढी लगानी गरिदियो भने सहज हिसाबले यहाँका मान्छेले चाहिँ खाना
नै त्यो विषयमा फेरि कस्तो हुन्छ, हाम्रो यो योजना के अरे योजना चाहिँ होइन फरक हिसाबमा आउँदै गर्दा नगरपालिकाले ठुलो लगानी गर्नलाई चाहिँ थोरै सम्भावना त्यो अलिकति केही नमिलेको जस्तो चाहिँ देखिँदो रहेछ।
हो, प्रदेशले चाहिँ यो हेर्छ भन्ने हो,
अब हेर्ने कुराहरूमा चाहिँ त्यो अलिकति के नमिलेको के नमिलेको भन्ने कुराहरू चाहिँ हुँदो रहेछ कि त्यसमा चाहिँ नगरपालिकालाई र हाम्रो वडा नम्बर 17लाई चाहिँ त्यसरी चाहिँ नै यस्तो छ हो, अपेक्षा अलिक बढी लिएर जाँदै गर्दा कम भएको हुनसक्छ, तर असहयोगै नभएको भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ प्रश्न छ।
भनेको गुनासो चाहिँ छैन। सहयोग चाहिँ भएको छ।
भएको छ।
निकै महत्त्वपूर्ण समय दिनुभयो। यो गर्मीमा खलखल्ती पसिना आएको छ मैले देखेको छु होइन। यो समयमा पनि तपाईँले हामीलाई समय उपलब्ध गराउनु भएकोमा बिनोद सर यहाँलाई फेरि पनि धेरै धेरै शुभकामना। यो भनेको आगामी आर्थिक वर्षभित्रै तपाईँहरूले सम्पूर्ण तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का तपाईँको कार्यक्षेत्रभित्रका सबै जनतालाई चाहिँ स्वच्छ र स्वस्थ खानेपानी उपलब्ध गराउनु होला। शुभकामना छ यहाँलाई, धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद प्रकाश सर हजुरलाई पनि, र विशेष गरेर तपाईँहरूले दिएको समय हो हाम्रो गंगोलीया होइन एउटा खानेपानीको विषयमा एउटा केही कुराहरू राखिदिने अवसर एउटा जुन मौका दिनुभएको छ, त्यसले त्यो विषयमा चाहिँ मैले हजुरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले गंगोलीया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष बिनोद न्यौपानेसँग कुराकानी गरेका छौँ। खास गरी यो पिछडिएको क्षेत्र हो जहाँ राज्यले अलि बढी आँखा लगाउन सक्यो भने यहाँका व्यक्तिहरूले स्वच्छ खानेपानी पिउन पाउँछन्। यही विषयमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो यस खानेपानी उपभोक्ता समूहका अध्यक्ष, संस्थाका अध्यक्ष बिनोद न्यौपाने। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सम्पूर्णलाई धन्यवाद भन्दै बिदा भएँ। नमस्कार।